नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी श्रीनगर अनलाइन मिडियाको प्रस्तुति कार्यक्रम घुम्दै फिर्दैमा रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका वडा नम्बर 17 को रानीगञ्ज गाउँमा आइपुगेका छौँ। यो एउटा एकदम चर्चित घर, व्यवस्थित घर र सबैले मन पराएको घरमा आज हामी यो छायाङ्कन गर्न आइपुगेका छौँ। खास गरेर आरके लिगलको घर हो यो र व्यवस्थित तरिकाले बनाइएको घर। यो घरलाई हेर्न आउने मान्छेहरू उस्तै ताती थिए कुनै बेला, तर आज हामी यहाँनिर आइरहँदा यो घरका सञ्चालक भनौँ अथवा यो घरको व्यवस्थापक भनौँ, यो घरको मालिक भनौँ र आरके सरसँग भेट हुन थालियो। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम सन्चै आनन्दै।
अनि अब तपाईँको घर यहाँ हेर्न आइएको छ, यति राम्रो व्यवस्थित छ। कति जग्गा छ हाम्रो यो?
यो लगभग 10 धुर छ।
ए, 10 धुर जग्गामा पुरै यो घर होइन, गार्डन होइन, किचन, त्यसै टोयलेट बाथरुम।
10 धुरमा यो लगभग आधामा बनाइयो। छ किचन पनि, टोइलेट बाथरुम यतातिर।
अब यहाँ अरू के के छ ल भन्नुहोस् त, हाम्रो आँखाले नदेखेको तर तपाईँले बनाएको चिज के के छ?
तपाईँले नदेखेको आँखाले त त्यो ड्रागन फ्रुट चाहिँ छ, ड्रागन फ्रुट त्यहाँ राखेको छु है।
हजुर।
त्यसले पनि अहिलेलाई राम्रो फल्यो, ठिक लाग्यो। अब यसपछि यो झ्याङ छँदैछ माथि, यो घेरमाहरूको छ, यहाँ माथि घेरमला फलेको छ, यता माथि पनि होइन छ। अरू अरू फुलहरू छन् उतापट्टि, मेवा, आँप होइन, र के अरे बेलौती यतातिर छ।
मेरो छ। यसलाई हामीले के भन्छौँ यो?
यसलाई अब यो एउटा सोप प्लान्ट हो के अरे, अब भन्दाखेरि त ह्याज भन्छ, भन्दाखेरि ह्याज भन्छ यसलाई होइन।
यसलाई ह्याज भन्छ। हजुर।
यो पनि दुई तिन किसिमको हुँदो रहेछ, अलिअलि कालो कालो टाइप पनि हुँदो रहेछ, तर यो हरियो खानको मैले रोपेँ। तर पनि अब यसलाई खास अब यो ठाउँ लगभग अब 7औँ वर्षमा प्रवेश भयो के अरे।
अनि यो बनाएको कति वर्ष भयो तपाईँले? हजुर।
किन्न त आजभन्दा 16-17 वर्ष अगाडि नै किनेको पुरानो होइन, जग्गा पहिले किनेको थिएँ, आफ्नै घर आफूले बनाइयो।
जग्गा पहिले किन्नुभयो, घर आफैले बनाउनु भयो। यति राम्रो स्ट्रक्चर कसरी बन्दो रहेछ? तपाईँ के इन्जिनियर हो?
किनकि इन्जिनियर त म होइन, एउटा आर्टिस्ट भएको नाताले पनि एउटा कुनै पनि स्ट्रक्चर बनाइरहनु पर्ने, हामीले कसैको पनि एउटा फोटो निकाल्नु पर्ने होइन, कसैको पनि फोटोलाई फेरि केही पनि गरेर थपथाप गर्नुपर्ने भएको हुँदाखेरि, एउटा हातले गर्ने भएको हुँदाखेरि अब एउटा हुन्छ नि, अब आफूले जानेको कुरो त अब जानिन्छ नै। त्यसमा पनि एउटा यो भवनलाई पनि के गरौँ न भनेर मैले एउटा जहिले पनि मैले एउटा डेमो बनाइरहन्थेँ। अब कुन डेमो बनाउँदा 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 पछि हामी परिवारमा बसेर ल यो डेमो ठिक छ भनेपछि त्यो डेमोलाई मध्यनजर गरेर अनि भाइहरूलाई बोलाएर, एउटा यो काम गर्ने भाइहरूलाई मिस्त्रीलाई बोलाएर ल यसरी भनेर नापजोख गरेर बनाएको मात्रै हो। खासमा म इन्जिनियर होइन है,
ए भने यसको नक्साङ्कन तपाईँले गर्नुभयो, अनि बनाउने मिस्त्री भाइहरू आए, बनाए, तपाईँले यो भयो यो भएन भनेर बेला बेलामा डाइरेक्सन गरिरहनु भयो।
आफै गरेको सबै नापजोख ल्याएर आफै दिइरहन्थेँ मैले। त्यो स्ट्रक्चरै बनाएर सबै भित्रको पनि सब भाग देखाएर यो यति फिटको हुन्छ, यो यति फिटको हुन्छ, त्यसरी गरेर बनाएको घर।
ए यो के मेटेरियलको हो त यो खास?
यो मेटेरियल त नर्मली हामी सबैले युज गर्ने घर बनाउँदाखेरि नै युज हो, यसमा कुनै वो एक्स्ट्रा के पनि छैन। अहिले बनाउट अलिक अर्कै नयाँ ढङ्गले हुँदाखेरि मान्छेलाई कस्तो बनाएको यो मन्दिर हो कि भन्ने गर्छन्, तर हेर्ने मान्छे त कति आयो होइन, अब कतिले अब भित्र आउनु पाउँछु भन्छ, कहिले के भन्छ, तर पनि आफूले सक्दो।
ए जस्तो आँखी झ्यालहरू पनि रहेछ, यो भक्तपुरै हो?
यो नेपाली भक्तपुरे एउटा नेवारी कल्चरको हुँदा नेवारको घर हो भन्ने चिनाउन पनि खोजे हो मैले, आफू नेवार भएको हुँदाखेरि।
ए तपाईँ राजेन्द्र लिगल होइन?
राजकुमार लिगल,
राजकुमार लिगल होइन, आरके लिगल।
तर मलाई आरके लिगल भने चिन्छ मलाई धेरैले। अक्सरमा एउटा पेन्टिङ व्यवसाय चलाएको हुँदा, आरके चलाएको हुँदाखेरि मलाई आरके दाइ नै भन्छ धेरैले।
ए त्यही त तपाईँ। त्यस्तो यस्तो राम्रो सो प्लान्टहरू छन्, यो बनाउन यो गराउन अनि यसलाई जोगाइराख्न त बडो मिहिनेत लाग्छ नि, कसरी छ?
छ दाइ, एकदमै छ होइन। अब मेरो त दिनचर्या नै हो, म छुट्टीको बेला त म दिनभर यसैमै खेल्छु, यससँगै बोल्छु, यससँगै हाँस्छु है। मलाई पनि अब यो भौतिक भन्दा पनि मलाई यो प्राकृतिक समाज चाहिँ एकदमै माया लाग्छ कि, त्यसले गर्दाखेरि यसैमै खेल्छु म अक्सरमा। त्यसले गर्दाखेरि यो यतिसम्म भएको हो, नत्र त त्यसै त गर्न त गाह्रो हुन्छ नि यो पनि होइन।
हो। तपाईँ यो अझै यति राम्रो कलात्मक यो ढुङ्गे धारा पनि बनाउनु भएको छ। यो हात्ती सुँडे भन्छ यसलाई हाम्रो गाउँतिर, हात्तीको जस्तो आकारको सुँड भएको धारा पनि बनाउनु भएको छ। यो यस्तो बनाउनु पर्छ यस्तो सहरको माझमा भन्ने कसरी आयो तपाईँलाई मनमा?
यो के हो भन्दाखेरि अब म काठमाडौँ पनि गएको, काठमाडौँ म 2-4 वर्ष बसेको हिसाबले मैले जहाँ पनि देख्थेँ धारा जाँदाखेरि ढुङ्गे धारा भन्थ्यो होइन। त्यो ढुङ्गे धाराको नजरले मैले अनि यो होइन घरबाट राख्नुपर्छ, यो वास्तुले पनि यो कुनामा राख्नुपर्छ भन्ने सोच आएपछि राखौँ न त घरभित्र भने अनि त्यो एउटा मैले सोको रूपमा खास मैले बनाउनु खोजेको हो। तर यसमा पानी पनि आइरहन्छ, गऱ्यो भने त बोरिङबाट आउने पानी यसमा आइरहन्छ।
अनि यति राम्रो घरमा को को हुनुहुन्छ?
ए हामी त अब हुन त अब आमा पनि हुनुहुन्छ, आमा माथि पुरानो घरमा हुनुहुन्छ के अरे। हामी चारवटा परिवार, एउटा बाबु, एउटा नानी र हामी परिवार दुईजना श्रीमती सहित हामी चार परिवारमा हामीसँग एकदम फिट छ, एकदमै सोचे जस्तै छ, एकदमै आनन्द लाग्छ।
ए, तपाईँहरू चारजनाको लागि यो घर एकदम फिट छ। जाडोमा न्यानो हुन्छ, गर्मीमा चिसो हुन्छ।
न्यानो हुन्छ, चिसो हुन्छ एकदम। त्यो एकदम वातावरण अनुकूल जस्तै टाइपको घर बनाएको छु मैले, उत्तर मोडा भएको हुँदाखेरि त्यसलाई एकदम ठिक छ।
यतिको घर बनाउँदाखेरि तपाईँलाई कति जति लगभग लगभग कति खर्च लाग्यो होला?
लगभग त्यो बेला चाहिँ 7 वर्ष अगाडि त लगभग मैले 25 लाख समथिङ भनौँ न, सबै भित्रको सामान सहित गर्दाखेरि डिजाइन सबै गरेर, जस्तो यो फुल पनि लिएर पनि त्यो बेलाको फुल कतिसम्म ल्याएँ भनेको त्यो पनि स्ट्रक्चर सबै मसँग रेकर्ड भएको हुँदाखेरि त्यो जोड्दाखेरि समथिङ 25 लाखसम्मको अनुमानित खर्च भएको देखिन्छ मेरो हिसाबमा।
इन्टेरियर डिजाइन सहित। ठिक छ। अनि अब यो घर हेर्न आउने अरू धेरै मानिसहरूले यसलाई देख्न आउने मन पराउने साथीहरूलाई के भन्नुहुन्छ त तपाईँहरूले? उहाँहरूले के सोध्नुहुन्छ र तपाईँले के भन्नुहुन्छ?
अनि उहाँले सोद्धाखेरि होइन को इन्जिनियर हो, कहाँको इन्जिनियर भन्छ होइन, अब आफूलाई पनि भन्नु कस्तो लाग्ने होइन, म यो इन्जिनियर भन्दा पनि होइन ल दाइ भन्छ होइन, तर पनि त्यसो बनाउनु पऱ्यो भने सम्झिनु होला यो यसरी बनाएको कुनै फलामको घर त होइन यो, तर हामी तपाईँले बनाउने नि मेटेरियलले बनाएको घर हो, यो मेटेरियल यहीँ पाइन्छ र अलिकति बुट्टावाला अब झ्याल त महँगो नै पर्छ, त्यति हो। न त साथीहरूलाई सबै यस्तै नै सानो बनाउनु, ठुलो बनाउनु भन्दा सानोमै हरेक कुरा सजिलो हुन्छ, हिँड्न डुल्न यता सजिलो हुन्छ। अब अहिलेको खानपिनले भोलि के हुन्छ थाहा छैन होइन, कम्मर दुख्ने के दुख्ने रमाइलो गर्न गाह्रो हुन्छ नि। त्यसले गर्दाखेरि एउटा सानो ठाउँमा यसरी नै एउटा खुल्ला ठाउँमा बस्दा अलिक राम्रो हुन्छ, शरीरलाई पनि राम्रो हुन्छ, स्वास्थ्य पनि भइन्छ भन्ने एउटा म
यो घर एक तले भन्ने कि यसलाई दुई तले भन्ने?
अब एउटा सामान राख्ने एउटा आँटी भएको हुँदा पहिला पहिलाको पुरानो मान्छेले अब आँटी भन्छ, आँटीमा अब स्टक सामान राख्ने भएको हुँदाखेरि अब दुई तले भन्नु भने पनि अब आँटीलाई भनिन्छ होइन। त्यसलाई त्यही हिसाबले अब एउटा उनी भन्दा होला जस्तो लाग्छ, दुई तले पनि भन्दा पनि यो एउटा आँटी।
अहिले तपाईँको यो घरभित्र के के खास संरचना छ त्यो घरभित्र तपाईँको?
घरभित्र पुरानो एक दुईवटा सामानहरू राखेको छु मैले, पुरानो सामानहरू होइन त्यो छ, र अरू खासै नर्मली अरूलाई हुने जस्तै सामानहरू नै हो होइन।
जस्तै अब बैठक कोठा छ एउटा, अरू अरू के के छ?
बैठक कोठामा अब हल्का पलङ त भइहाल्छ, दराज भइहाल्छ होइन। र अब घरभित्र घर जस्तो एउटा स्ट्रक्चर बनाइदिएको छु मैले होइन।
अनि बेडरुम छ।
घरमा बस्दै घरै बेडरुम छ, एउटा किचन छ, एउटा लिभिङ छ, अनि एउटा आँटी, एउटा भनौँ न माथि एउटा गोदाम के अरे स्टोर किपर जस्तै स्टोर जस्तै छ।
तपाईँलाई यस्तो घर बनाउन खास कसरी मनमा जाग्यो त?
यो एउटा म एउटा आध्यात्मिक चिन्तन गर्ने भएको हुँदाखेरि एउटा शान्त वातावरणमा बसौँ न भन्ने एउटा मन सायद चिन्तन भएको हुँदाखेरि र म यो के अरे बुटवलको एउटा एकदमै एउटा कोलाहल ठाउँबाट एउटा छुट्टै ठाउँमा जाउँ न त भनेर खोज्दाखेरि यो ठाउँ एकदम मन परेको हुँदाखेरि यो ठाउँमा आएर म यो हिसाबले घर बनाएर बसेको मात्रै हो।
अब नयाँ पिँढीहरूलाई, यो हेर्न आउने मानिसहरूलाई यो घरलाई पर्यटन घर भनेर सम्बोधन गर्यो भने कस्तो हुन्छ?
खुसी लाग्छ नि त्यो भनेपछि त आफूलाई त होइन, अब यस्तो नौलो सबै सोधेर आउँदाखेरि ए दाइ यस्तो घर भन्दाखेरि त रहर लाग्छ आफूलाई पनि, हो म त ठाउँमै बनाएको छु, ठाउँमै खर्च गरेको छु लाग्छ नि त। त्यसले गर्दाखेरि म त खासै त्यस्तो त छैन, एकदम खुसी नै लाग्छ यो ठाउँमा आएर बस्दाखेरि।
यो अब कोरोना कालको बेलामा तपाईँहरूले यो निर्माण गर्ने बेला लगभग लगभग त्यस्तै थियो र हेर्न आउने मानिसहरू पनि अत्याधिक आउँथे र यो घरको स्वरूप, बाहिरको यसको संरचना हेर्दाखेरि मनमोहक घर देखेर धेरै मान्छे खुसी हुन्थे र मलाई पनि लाग्थ्यो यो घरलाई हामीले पर्यटन घर बनाउनु पाए धेरै आन्तरिक तथा बाह्य पर्यटकहरू हेर्न आउँथे।
ल ल सिद्धि लाग्यो।
यो घरलाई अझ उस्तै पऱ्यो भने कुनै दिन सङ्ग्रहालय जस्तो बनाउनु पाए, होइन?
अझ राम्रो होइन।
तपाईँको मनमा त्यस्तो आउँछ कहिले कहिले?
मनमा त्यो भन्दा पनि सङ्ग्रहालय भन्दा पनि एउटा मान्छेले एउटा हेर्ने चिज राखेर बनाउँ कि भन्ने सोच त भइरहन्छ होइन। र साथीहरूले होइन एउटा ऊ खोलौँ न, एउटा यो के होमस्टे जस्तो खोलौँ न भनेर भन्छ। ए होमस्टे त होइन, हप्ता एकचोटि एउटा के बनाएर खुवाउने हो कि भनेर सोच त गर्छु कहिले कहिले त होइन। हप्ता एक दिन एउटा हुन्छ नि, एउटा अब यी सिस्टम छ अहिले, अब नेटवर्किङ सिस्टम भएको हुँदा सामाजिक सञ्जाल भएको हुँदाखेरि हप्ता एक दिन यो पाइन्छ भनेर बोलाएर खुवाउने हो कि पनि झिँ लाग्छ, रमाइलो गरौँ। अरू त मुनाफा भन्दा पनि रमाइलो गर्ने सोच मेरो खास, म त अब बढी रमाइलोतिर लाग्छु।
अब तपाईँ नेवारी संस्कार संस्कृतिमा हुर्किएको मान्छे, यामुरी होला अथवा होइन त्यस्तै अरू के के नयाँ बनाएर यहाँ खुवाउने भने आफ्नो संस्कृति संस्कार पनि खानपान पनि जोगिने र धेरै मान्छेसँग यो पर्यटन घर हो भनेर यसको प्रख्याति पनि हुने र अरूलाई जानकारी दिन पनि सकिन्थ्यो होला होइन?
यो मैले त्यस्तै त्यस्तै कुराहरू नयाँ नयाँ कुरा खुवाउने एउटा सकिन्न। त फुल्ली भेजिटेरियन भएको हुँदाखेरि भेजिटेरियन पनि यति मिठो हुन्छ कि भन्ने कुरा गराउन सोच त छ नै।
ए, तपाईँ भनेको माछा मासु यताउति खानुहुन्न, त्यसले गर्दा तपाईँ एकदम शाकाहारी, शुद्ध शाकाहारी।
अब त्यो अनुकूल मासु म त्यो नखाने, म त्यो खाँदिनँ। एउटा आध्यात्मिक चिन्ता एकदम शाकाहारी, यो ठाउँ त एकदमै शाकाहारी। त्यही भएर मान्छेहरू भित्र आउँदाखेरि पनि एकदम आनन्द फिल गर्छ कि कस्तो आनन्द आउँछ दाइ यो ठाउँभित्र पस्दाखेरि भन्छ, किनकि यो ठाउँमा त अब त्यो लसुन प्याजहरू त्यो मासु मासु नपसेको ठाउँ यो ठाउँ होइन। त्यसले गर्दाखेरि मान्छेलाई चाहिँ आनन्द मान्छ, त्यही भएर हो कि झैँ लाग्छ आफूलाई पनि।
हुन्छ। अब जाँदा जाँदै हाम्रो यो श्रीनगर अनलाइन मिडिया हेर्ने देश विदेशका साथीहरूलाई तपाईँको यो घर मुली घर मालिकको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
मैले के भन्छु भन्दाखेरि यो श्रीनगर च्यानल मैले पनि हेर्न त हेर्छु, कहिले कहिले के कहिले के एकदम राम्रो राम्रो समाचार राखिरहेको हुन्छ, राम्रो राम्रो कथा वस्तु मिलाएर राखेको हुन्छ उहाँहरूले। हजुरहरूले पनि हेरिदिनु होला होइन, र उहाँलाई पनि प्रोत्साहन दिनु होला र आफूलाई पनि त्यस्तो कुनै नयाँ ठाउँ देखेछ भने तपाईँले उहाँलाई बोलाएर ल हामी कहाँ यस्तो यस्तो छ है, यसो खिचिदिनु होला, तपाईँहरूले हाम्रो पनि केही उ गरिदिनु होला, प्रचार प्रसार गरिदिनु होला भनेर भन्नु होला। त्यसो नहिचकिचाइकन राम्रोसँग तपाईँहरूले भनिदिनु भयो भने उहाँहरू पनि आएर तपाईँको भएको कथावस्तु लिएर तपाईँहरूलाई पनि एउटा सामाजिक सञ्जालबाट तपाईँहरूलाई राखिदिनुहुन्छ उहाँहरूले। र त्यही भन्न चाहन्छु, उहाँको च्यानललाई सकभर तपाईँहरूले पनि लाइकहरू होइन, सब्सक्राइबहरू गरिदिनु होला भन्ने लाग्छ।
अनि यहाँ आउनलाई निम्तो?
यहाँ निम्तो त आउनु, हेर्नु होइन, आएर हजुरलाई चित्त बुझ्द छ, मलाई यस्तो घर बनाउनु मन लाग्यो भने भन्नु, म आइडिया दिन्छु होइन, मैले जाने कुराहरू भनिदिउँला। म आफै पनि बसेर बनाएको घर भएको हुँदाखेरि मलाई यो घरमा के के छ, कसरी बनेछ सबै मलाई थाहा भएको हुँदाखेरि हजुरलाई पनि म दिइदिन्छु।
हुन्छ, धन्यवाद।
हस् त, धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले हाम्रो आरके लिगल दाईको यो घर हेर्नुभयो। पक्कै पनि यो घर हेरिसकेपछि तपाईँको मनमा अनेक कुराहरू उब्जे पनि होलान्। तपाईँहरूलाई कस्तो लाग्यो? हामीलाई लाग्छ यसलाई एउटा पर्यटकीय घर बनाउन सकिने भने यो बुटोलको निम्ति अत्यन्तै राम्रो सन्देश जान पनि सक्छ। धेरै देश विदेशका मानिसहरू बुटोल आइपुग्छन्। बुटोल आइपुग्दाखेरि यो घरलाई देखाउन पाउने हो भने, यसलाई यो एउटा कलात्मक घरलाई सबैको अगाडि पुर्याउन पाउने भने धेरै सन्देश हामीले दिन सकिन्छ। यिनै कुराका साथ श्रीनगर अनलाइन मिडियाका प्रबन्ध सम्पादक मनिष पन्तसँगै म दलबहादुर गुरुङ बिदा माग्छु। नमस्कार।